सेती प्रादेशिक अस्पतालमा 4 जना कोरोनाका बिरामीहरूको उपचार भइरहेको छ। ती 4 जनाको उपचारमा खटिनुभएका सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमरसँग हामी उनीहरूको उपचार कस्तो छ र अवस्था के छ भन्ने बारेमा कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
4 जना बिरामीहरू हुनुहुन्छ सेती प्रादेशिक अस्पतालमा, कस्तो छ अवस्था अहिले?
अहिले नेपालको सबभन्दा धेरै बिरामी भएको प्रदेश र अनि अस्पताल चाहिँ सेती प्रादेशिक अस्पताल हो र भर्ना भएर उपचारमा भइराखेको बिरामीहरू चाहिँ अहिले एकदम स्वस्थ हुनुहुन्छ। उहाँहरूमा कुनै पनि समस्या छैन। हामीले नियमित चेक जाँच गरिराखेका छौँ र त्यसमध्ये दुईजनाको चाहिँ अब दोस्रो टेस्टमा पनि पोजिटिभ आएको छ र तेस्रो टेस्ट चाहिँ अब आज हामीले पठाएका छौँ।
हजुर, जसरी अब एउटा 4 जना बिरामी छन्, कसरी उपचार गरिँदो रहेछ? एउटा जोखिमपूर्ण रोग हो यो भनिन्छ, कसरी उपचार गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म?
सबभन्दा के हुन्छ भने बिरामी शङ्का लाग्यो भने बिरामीको रोग पत्ता लगाउनु चाहिँ पहिलो कर्तव्य हुन्छ चिकित्सकको। यसमा चाहिँ हामीले ठुलो टिम लागि परिराखेका छौँ र विभिन्न ठाउँबाट पनि सहयोग भइराखेको छ। विशेष गरेर हाम्रो अस्पतालमा शङ्कास्पद बिरामीहरूलाई चाहिँ हामीले ट्रायज गर्छौँ गेटमा। त्यसमा चाहिँ ज्वरो छ कि छैन र अनि ट्राभल हिस्ट्री विदेशबाट आउनुभएको छ कि छैन अथवा इन्डियाको सङ्क्रमित क्षेत्रबाट आउनुभएको छ कि छैन, एउटा त्यो हुन्छ। त्यसबाट अनि दुईवटा कुराहरू छ भने चाहिँ हामीले फिभर क्लिनिकमा पठाउँछौँ। अनि फिभर क्लिनिकमा लक्षणहरू छ भने चाहिँ हामीले समस्याहरू छ भने चाहिँ भर्ना गर्छौँ अथवा पोजिटिभ आयो भने भर्ना गर्छौँ। फिभर क्लिनिकबाट चाहिँ अब शङ्का लागेको बिरामीलाई चाहिँ थ्रोट स्वाब, यो घाँटी र यो नाकको पछाडिको भएको रियाल सङ्कलन गर्नको लागि चाहिँ हामीले ल्याबमा पठाउँछौँ छेउमा। अनि थ्रोट स्वाब कलेक्सन गरिसकेपछि चाहिँ त्यसको लागि अहिले हाम्रो सेती प्रादेशिक अस्पतालमा पनि छ अनि काठमाडौँ पनि हामीले पहिला चाहिँ पठाएका थियौँ।
हजुर, जसरी डक्टरहरूले कसरी उपचार गर्छ होला, कसरी जान्छ होला भनेर चाहिँ एउटा त अब व्यक्तिगत सुरक्षाका सामग्रीहरू लगाएर जाने कुरा नै भएको, त्यो बाहेकको कुनै अरू प्रविधि छ? कतिपटक भेट्नुहुन्छ, कतिपटक कसरी भेटिन्छ कि त्यो पनि अलिक।
पहिला चाहिँ हामीले फोनबाट सोध्छौँ। फोनबाट सोद्धाखेरि चाहिँ अब यसबाट हुने लक्षणहरू छ नि, ज्वरो आएको छ कि छैन, खोकी लागेको छ कि छैन, घाँटी दुखेको छ कि छैन, सास फेर्न गाह्रो भएको छ कि छैन, यी समस्याहरू छ भने चाहिँ हामी गएर जाँच गर्छौँ। छैन भने चाहिँ हामी भित्र गएर जाँच गर्दैनौँ, किनभने एकचोटि गएर जाँच गर्दाखेरि 10-12 हजार खर्च हुन्छ। किनभने भविष्यलाई पनि हामीले पिपी बचाइराख्नु पऱ्यो, अनावश्यक रूपमा किन खर्च गर्ने भनेर हामी नियमित रूपमा चाहिँ दिनदिनै बिरामीको सँगै गएर जाँच चाहिँ गर्दैनौँ, किनभने समस्या छैन उहाँहरूलाई।
हजुर, जसरी सीसीटीभी पनि त्यहाँ हुन्छ अनि भाइबरबाट अथवा मेसेन्जरबाट भिडियो कलहरू पनि गर्ने व्यवस्था छ धेरै ठाउँमा।
हामीले त्यहाँ अब लजिस्टिक म्यानेजमेन्टको हिसाबले अब वार्ड छुट्याएको छौँ, बेड छ, त्यसपछि सीसी क्यामेरा पनि राखेका छौँ र अनि फोन सम्पर्कको लागि हाम्रो काउन्टरमा यो कोभिड बिरामीलाई हेर्ने छुट्टै नर्सिङ काउन्टर छ, त्यसमा फोनको सुविधा छ। केही समस्या पऱ्यो भने त्यो काउन्टरमा अथवा हामीले आफ्नो चिकित्सकको नम्बर पनि प्रत्येक बिरामीलाई दिएका छौँ। केही समस्या पऱ्यो भने तुरुन्तै फोन गर्नुहोला। लजिस्टिकको सामानहरू केही आवश्यक पऱ्यो भने चाहिँ नर्सिङ काउन्टरमा हामीले सम्पर्क राख्न अनुरोध गरेका छौँ।
हजुर, जसरी भारतमा त्यो एउटा भ्यान जस्तै पठाएर रिमोटबाट चल्ने भ्यान नै पठाइदिएर खाना औषधिहरू पठाउने एउटा नयाँ प्रविधि देखाएको थियो, त्यस्तो खालको कुनै नयाँ यहाँ छ उनीहरूलाई केही पठाउनका लागि डाक्टरको भौतिक उपस्थिति बिना?
त्यो अब रोबोटले गर्ने चाहिँ देखाएको छ चाइनिज र अन्य ठाउँहरूमा, त्यो सुविधा चाहिँ यहाँ छैन। अहिले चाहिँ हामीले बिरामीलाई अब केही आवश्यक पर्यो भने चाहिँ अब फोन गरेर भन्छौँ अथवा बिरामीलाई आवश्यक पऱ्यो उहाँले हामीलाई फोन गर्नुहुन्छ। आवश्यक सामानहरू चाहिँ हामीले एउटा निश्चित ठाउँमा राखेर यहाँ राखिदिएका छौँ तपाईँको सामान भनेर उहाँहरूले लिएर जानुहुन्छ। हामी डाइरेक्ट कन्ट्याक्टमा चाहिँ त्यसरी बस्दैनौँ।
हजुर, अनि अर्को अब देशभरि नै यो पछिल्लो अवधिमा जति बेला कोरोनाका बिरामीहरू देखिए, चिकित्सकहरूले उपचारै गर्न मान्दैनन्, नजिक जानै मान्दैनन् भन्ने आरोपहरू पनि आइरहन्छन्। के हो त्यो? सेतीमा पनि त्यस्तो भएको छ, जाँदैनन् चिकित्सकहरू?
छैन, मलाई यो आरोप चाहिँ मलाई त्यति सही लाग्दैन, किनभने हामीले पनि उपचार गरिराखेका छौँ। सेतीमा आउने बिरामीहरू अब शङ्कास्पद बिरामी छ भने त्यही अनुसारको प्रोटेक्सन लिएर हामीले उहाँहरूलाई जाँचबुझ गरेका छौँ। शङ्कास्पद बिरामी छैन भने त हामीले सेतीबाट त कुनै पनि बिरामी हामीले बाहिर पठाएका पनि छैनौँ। अन्य बिरामीहरू हुन्छ नि, अब अन्य रोगहरूलाई हामीले इमर्जेन्सी मार्फत भर्ना गरेर उपचार गरिराखेका छौँ। बाहिर अब सुन्नमा आएको विभिन्न केही कारणहरूलाई के कारणले हेर्न मानेन भन्ने मैले पनि सुनेको हो। अब त्यस्तै गरिहाल्नु भएको हो भने चाहिँ अब त्यो अलिकता मलाई पनि अब त्यस्तो गर्नु नहुने जस्तो लाग्छ। अनि अब छैन, यसमा चाहिँ छैन।
सेतीमा चाहिँ त्यस्तो भएको छैन। एउटा चिकित्सक जुन कोरोनाको बिरामीको प्रत्यक्ष उपचारमा संलग्न हुनुहुन्छ, तपाईँको एउटा दैनिकी सुनौँ न, बिहानदेखि बेलुकासम्मको छोटोमा।
विशेष मेरो चाहिँ के हुन्छ भने अब मलाई चाहिँ त्यति डर लागेको छैन। मेरो भित्री मनले भन्दाखेरि चाहिँ अब सबै डराउनु त्रासले भयो भन्ने विभिन्न हल्लाहरू छन्, मिडियामा पनि आउँछ। मलाई चाहिँ खास भित्री मनले त्यति डर चाहिँ लागेको छैन, किनभने मलाई केही कुराहरू चाहिँ अब थाहा प्रोटेक्सन लिएर गयो भने चाहिँ डराउनु पर्दैन। अब मेरो चाहिँ अहिले मेरो आइसोलेसनमै म ड्युटी गरिरहेको छु, त्यहाँको बिरामीहरूको प्रत्यक्ष सम्पर्कमा नै छु। अब मैले चाहिँ अब केही समस्या पऱ्यो भने मलाई फोन गर्नु जतिखेर पनि भनेर मैले नम्बर दिएको छु र बाँकी 10 बजे जान्छु, प्रत्येक बिरामीहरूको चार्टहरू हेर्छु।
त्यसपछि उहाँहरूलाई प्रत्येकलाई फोन गर्छु, केही समस्याहरू छ कि छैन भन्नुहोस् अथवा अरू केही आवश्यकहरू छ कि छैन भन्नुहोस्। अनि तपाईँलाई केही गाह्रो छ, सास फेर्न गाह्रो, ज्वरो आएको छ, त्यसो केही छ भने म आएर पनि जाँच गर्छु भनेर उहाँहरूलाई भन्छु। उहाँहरूले चाहिँ हामी सबैलाई ठिक छ, अहिले चाहिँ आउनु आवश्यक छैन, उहाँहरूबाट पनि अनुमति लिएर म अहिले तत्कालै डेली चाहिँ गइराखेको छैन, आवश्यक पऱ्यो भने आउने भन्ने हिसाबले गरिराखेको छु।
तर त्यहाँ संलग्न चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू बेलुका घरै जाँदैनन्, अलग्गै होटलमा बस्छन् अथवा अलग्गै बस्छन्, त्यो बस्नुपर्छ?
अहिले अलग्गै बस्नुपर्छ एउटा कुरा, किनभने अब सङ्क्रमण भयो भने अब यो कुनै लक्षण नभए पनि मुख्य स्रोत चाहिँ स्वास्थ्यकर्मी नै देखिएको छ कि, किन स्वास्थ्यकर्मीमा धेरै बिरामीहरू आउने हुनाले उहाँलाई सर्न सक्छ, उहाँले अरूलाई सार्न सक्ने हुनाले छुट्टै बस्नुपर्ने हुन्छ। अहिले साथीहरू छुट्टै पनि बस्नु भएको छ र घरमा जान मिल्दैन। र धेरै जसो के सुनिएको छ भने अस्पतालमा काम गर्ने अरू स्टाफहरूलाई पनि घरमा बस्न नदिने अथवा कोठा छोडेर जाऊ भन्ने विभिन्न कुराहरूको चाहिँ समस्या चाहिँ देखा परिराखेको छ।
त्यो स्वाब अथवा रगत सङ्कलन कसरी गरिन्छ?
कोभिड पेसेन्टको शङ्का लाग्यो भने चाहिँ अब पहिला पनि यस्तो स्वाब चाहिँ पहिला नि इन्फ्लुएन्जाको लागि, स्वाइन फ्लूको लागि पनि गर्ने थियो, त्यही विधिबाट गर्ने हो। ट्रेनिङ लिएको स्वास्थ्यकर्मीहरू हुनुहुन्छ ल्याबको, उहाँहरूले आफ्नो फुल प्रोटेक्सन लिएर टाउकोदेखि खुट्टासम्म जे जे प्रोटेक्सनको इक्विपमेन्टहरू युज गर्नुपर्ने युज गरेर उहाँहरूले यो घाँटीको पछाडिको भाग थ्रोटबाट र अनि नाकको पछाडिको भागबाट अनि हामीले स्वाब लिन्छौँ, र्याल जस्तो पदार्थ स्टिकबाट लिएर अनि तिनीहरूलाई चाहिँ एउटा विशेष मिडिया मार्फत हामीले ल्याबसम्म पठाउने काम चाहिँ त्यहाँबाट हुन्छ।
हजुर, तपाईँ त यहाँ सुदूरपश्चिममा लामो समयदेखि कार्यरत हुनुहुन्छ सेती प्रादेशिक अस्पतालमा। एक चिकित्सकको नजरमा सुदूरपश्चिम कतिको जोखिममा देख्नु भएको छ? यो पछिल्लो लकडाउनभन्दा अगाडि र पछाडि जुन भारतबाट नेपाल फर्किए सुदूरपश्चिमवासी,
यो अहिले वस्तुस्थिति हेर्दाखेरि चाहिँ सबभन्दा बढी जोखिममा नै सुदूरपश्चिम देखिएको छ। एउटा चाहिँ विदेशबाट आउने पनि थुप्रै देखियो, दोस्रो कुरा चाहिँ इन्डियाबाट पनि धेरै 1-1.5 लाखभन्दा बढी आउने हुलका हुल देखिएको हुनाले र इन्डिया पनि बिरामीहरू प्रशस्त भएको हुनाले यो चाहिँ अहिले एक नम्बरको सबभन्दा बढी जोखिममा नै मैले सुदूरपश्चिममा देखिएको छ। र जति पनि आउनु भएको छ उहाँहरूलाई अब नियमअनुसार जुन विधि पुर्याएर एकान्तवास क्वारेन्टाइनमा राख्नुपर्ने हो, सबैलाई राख्न पनि सकिएको जस्तो लागेको छैन। अहिले बिरामी अब दुई चारजना देखिए पनि भविष्यमा यो बढ्न सक्ने आशंका चाहिँ गर्न सकिन्छ।
जसरी डाक्टर साहब उनीहरू फर्किएको लकडाउनकै झन्डै 15-16 दिनको अवधिमा हामी छौँ। यो अवधिमा जसरी पहाडतिरका अस्पताल अथवा स्वास्थ्य चौकीहरूमा देखिनु पर्थ्यो बिरामीहरू, त्यसरी देखिएका छैनन्। यो सकारात्मक हो, यो सकारात्मक
एक हिसाबले सकारात्मक लिन सकिन्छ, अर्को हिसाबले चाहिँ करिब करिब 80% 100 जनामा 80 जनामा चाहिँ धेरै समस्या देखा पर्दैन, तर भाइरस चाहिँ के अरे बोकिराखेको हुनुहुन्छ उहाँहरूले। समस्या नभए पनि उहाँको शरीरमा चाहिँ हुनसक्छ। यदि सङ्क्रमित क्षेत्रबाट आएको हुनाले लक्षण देखेर बिरामी नदेखिने एकातिर छ भने चाहिँ उहाँहरूले अब क्यारियरको रूपमा बोकिराख्नु भएको छ कि अरूलाई सारिराख्नु भएको छ कि भन्ने कुरा छुट्याउनको लागि चाहिँ मास स्क्रिनिङ गरेर टेस्ट गर्नुपर्ने चाहिँ अनिवार्य छ।
यतिको जोखिममा बिरामीहरूको सेवामा समर्पित हुनुहुन्छ चिकित्सकहरू। कति बेला लाग्छ नि यस्ता मिथ्या आरोप है, डाक्टर आइदिएन, हेर्दै हेर्दिएन, यो गरिदिएन, त्यो सुन्दाखेरि कस्तो लाग्छ?
अब अहिले अब विशेष गरेर अब नेता र डाक्टरहरूलाई चाहिँ धेरै जसोले गाली गर्छन् होइन, डाक्टरले चाहिँ अब बिरामी राम्रोसँग हेरेन, टाइम दिएन भनेर होइन, अब विशेष गरेर सामाजिक सञ्जालमा धेरै देखिन्छन् अहिले होइन।
सामाजिक सञ्जाल तातेको तातै
अब डाक्टरहरूको आफ्नो पनि विभिन्न लिमिटेसनहरू हुन्छ, त्यही लिमिटेसनको बाद पनि काम गरिराखेको हुन्छ। उनीहरूलाई मिडियामा आउने आफ्नो कुराहरू राख्ने धेरै समय हुँदैन नेताहरूलाई जस्तो, त्यस भएर आरोप खेपेर नै अब काम गरिराख्ने बाध्यता मात्रै छ। तर उहाँहरूले भने जस्तो अब कुनै पनि चिकित्सकले त्यस्तो बिरामीलाई हेर्दै नहेर्ने, व्यवहारै नगर्ने चाहिँ छैन।
कोभिडको लागि अथवा कोरोनाका लागि छुट्टै अस्पताल हुनुपर्छ भन्ने छ, विश्वव्यापी मान्यता पनि त्यही हो र संयुक्त रूपमा राखेका अस्पतालहरूमा केही समस्याहरू पनि देखिएका छन्। अहिले प्रादेशिक अस्पताललाई कोरोना अस्पताल भनिएको छ, त त्यहाँ अरू पनि उपचारहरू भइरहेका छन्, यो कतिको जोखिम हुन्छ कि
हामीले सुरुदेखि नै धेरै कुरामा गल्ती गरिराखेका छौँ। त्यसमध्ये एउटा लास्टमा आएर एउटा गल्ती के गर्यो भने सेती अञ्चल अस्पताललाई नै प्रादेशिक अस्पताललाई नै कोभिड अस्पताल भनेर घोषणा गरिएको छ। यसको पाटाहरू, यसको फाइदा बेफाइदाहरू चाहिँ राम्रोसँग हेरिएको छैन। जुन हामीले इटाली, स्पेनमा चाहिँ त्यो एउटै अस्पताललाई कोभिड अस्पतालमा परिणत गर्दाखेरि चाहिँ कति नोक्सान भयो भन्ने कुरा थाहा छ।
अरूलाई पनि सङ्क्रमण भयो।
सबभन्दा यो इन्फेक्सनको सोर्स नै अस्पताल र स्वास्थ्यकर्मी हो। सेती अञ्चल अस्पतालमै कोभिड, सेती प्रादेशिक अस्पताल कोभिड घोषणा गरे पनि अस्पतालैभित्र चाहिँ यो वार्ड र आइसोलेसन अनि आइसियु चाहिँ अलिक छुट्टै राखेको भए हुन्थ्यो। त्यहीँ राख्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ भने अरू बिरामीहरूले एकदम दुःख पाए। उदाहरणको लागि अब 40 बेडको मेडिकल वार्ड थियो भने एउटा बिरामी आयो भन्ने बित्तिकै त्यो 5-6 जनामा घटेको छ, बाँकी 30-35 जनाले सेवा पाएन। उनीहरूले समस्या भएर नआएको होइन कि उनीहरू दुःख पाइ पाइ पनि घर बसिराख्नु भएको छ। अर्को डायलाइसिस चाहिँ हामीले त्यहाँबाट हटाउनै सक्दैनौँ। डायलाइसिस पनि त्यहीँ गर्ने, कोभिडको पेसेन्ट त्यहीँ राख्ने भन्यो भने डायलाइसिस भने त रोगसँग लड्न सक्ने एउटा दीर्घ मृगौलाको रोग भएकोमा सङ्क्रमण हुने र सङ्क्रमण भयो भने बचाउन पनि सकिँदैन। त्यसपछि नियोनेटल वार्ड छ अनि प्रसुति वार्ड छ। यी कुराहरूले गर्दाखेरि चाहिँ अरू बिरामीहरूले एक रोगले गर्दाखेरि अरू बिरामीहरूले चाहिँ धेरै दुःख पाउने चाहिँ मैले देखेको छु यसैमा गऱ्यो भने।
हजुर, जसरी यो कोरोनाको लक्षण देखिनुभन्दा अगाडि पनि मान्छेमा भाइरस चाहिँ पोजिटिभ देखिँदो रहेछ, जुन यो 4 जनाको हामीले हेर्न सक्छौँ। अहिले मलाई केही पनि भएको छैन भनेर क्वारेन्टाइनमा बसेकाहरू पनि ढुक्क हुनुहुन्छ, यद्यपि त्यति धेरै ऱ्यापिडली चेक जाँच भएको छैन। त्यो भाइरस अगाडि पनि त्यो सिन्ड्रोम बिना बसेको भाइरसले कतिको प्रभाव पार्न सक्छ सुदूरपश्चिममा?
कुनै पनि व्यक्तिमा यो भाइरस शरीरमा छिरिसकेपछि चाहिँ लक्षण देखाउनुभन्दा अगाडि नै एक्टिभ हुन्छ, उसले अरूलाई पनि सार्न सक्ने क्यापासिटी चाहिँ हुन्छ। आफूलाई लक्षण नभए पनि अरूलाई सारिराखेको हुन्छ। त्यही भएर लक्षण छैन भनेर ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। त्यही भएर कुनै शङ्कास्पद व्यक्ति छन् अथवा अहिलेलाई चाहिँ विदेशबाट आएको र अनि हस्पिटलमा शङ्कास्पद बिरामी हेरिरहनु भएको, ल्याबमा काम गरेको स्वास्थ्य कर्मीहरूसँगको सम्पर्कमा आएको व्यक्तिहरूलाई ले चाहिँ यो जोखिममा नै हुन्छ र आफूले टेस्ट गर्नुपर्छ र कम्तीमा नि 14 दिन चाहिँ क्वारेन्टाइनमै बस्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, जसरी सेती प्रादेशिक अस्पतालको पछिल्लो आँकडा हेर्ने हो भने दिनमा 400-500 जना बिरामीहरू त ओपिडीमै आउँथ्यो। अहिले त्यो सुनसान छ, ओपिडी आफै बन्द छ र त्यो एकदमै सुनसान छ। अरू वार्डहरूमा पनि तपाईँले भने जस्तै कोरोनाका बिरामीहरू छन् भनेर त्यहाँ सकेसम्म नगए हुन्छ, नजान पाएको भए हुन्थ्यो भनेर आएका छैनन्। एकापट्टि अरू बिरामीहरूलाई पनि यो अलिकता असहज भएको छैन, त्यसलाई अझै सहज पार्नु पर्दैन? तिनीहरूको कसरी चेक जाँच गर्ने हो?
अरू बिरामीहरूलाई अब कसरी उपचार गर्ने भन्ने कुरा अब कसैले सोचेको जस्तो मलाई लागेन, किनभने यसलाई नै कोभिड भनेपछि अरू बिरामीहरूलाई कसरी गर्ने भन्ने कुरा कसै एकदम गाह्रो छ, किनभने प्राइभेटमा गएर बिरामीहरूले उपचार गर्न सक्ने क्षमता धेरैको छैन। त्यसो हुनाले अरू बिरामीहरूले एउटा रोगले गर्दाखेरि अरू बिरामीहरूले धेरै दुःख पाउने र अनावश्यक रूपमा मृत्युवरण गर्नुपर्ने चाहिँ मैले देखेको, जुन कुराहरू चाहिँ 2-4 दिन अगाडिको घटनाहरूबाट नै हामीले थाहा पाउँछौँ। जुन कोरोना पोजिटिभ नदेखिए पनि अब सानो सानो 20-30 उमेरकै मान्छेहरू सामान्य ज्वरो र ज्वरोको कम्प्लिकेसनले मृत्यु भइरहेको न्युजमा आइराखेको छ। त्यसो हुनाले अब एउटा मेडिकल ओपिडीमै दिनको 300को हाराहारीमा बिरामी आउँथ्यो, त्यस्तै अरू विभिन्न ओपिडीहरूमा आउँथ्यो। यी बिरामीहरू त बाहिर एकदम दुःख पाएर बसिराखेको छ नि त। यसैलाई कोभिड गरिसकेपछि चाहिँ उहाँहरू चाहिँ डरले आउनुहुन्न अथवा अब एकदम धेरै जटिलता भइसकेपछि आउनुभयो भने हामीले उहाँहरूलाई फेरि राम्रोसँग उपचार गर्न सक्दैनौँ, जुन यो बाहिर चाहिँ छैन फेरि फेसिलिटीहरू हाम्रो।
हजुर, र अन्तमा यो सुदूरपश्चिममा जसरी मान्छेहरू धेरै फर्किए, अहिले केही क्वारेन्टाइनमा छन्, अरू धेरै घरमा छन्, यो कोरोनाबाट जोगिनका लागि एउटा चिकित्सकका नाताले के चाहिँ आह्वान गर्न चाहनुहुन्छ?
अब यो चाहिँ चिकित्सकको हैसियतले मैले के भन्न चाहन्छु भने प्रत्येक व्यक्तिको आफआफ्नै रोल हुन्छ, आफआफ्नो जिम्मेवारी वहन गर्यो भने चाहिँ यो रोग चाहिँ हामीले सजिलै निर्मूल गर्न सक्थ्यौँ, मुक्ति पाउन सक्थ्यौँ होइन। अहिले जे जति मिस्टेकहरू भयो भने अब चाहिँ के गर्ने हो भन्दा सबभन्दा राम्रो दूरी भनेकै दूरी कायम गर्ने, एकान्तवास नै हो जब हामीले चाहिँ, किनभने यो रोग लागेपछि यसको उपचार छैन। जति हस्पिटल राखे पनि, जतिवटा आइसियु बेड राखे पनि यो बिरामी, यो रोगलाई, यो कीटाणुलाई मार्ने औषधि छैन। खालि सपोर्टिभ, ज्वरो आएको छ भने ज्वरोको औषधि दिने, सास फेर्न गाह्रो छ भने अक्सिजन लगाउने, मृगौला फेल भयो भने डायलाइसिस गर्ने, यस्तै यस्तै सपोर्टिभ उपचार बाहेक अरू केही पनि छैन। र यो सर्ने तरिका पनि हामीलाई स्पष्ट करिकरी थाहा भएको हुनाले
एकान्तवास त एउटा प्रमुख मुख्य कारण भइहाल्यो, मुख्य उपचार नै भइहाल्यो। तर एकान्तवासमा बसेका मान्छेहरूको स्वाब सङ्कलन गर्ने, जसरी क्वारेन्टाइनमा बसेकाहरूको उनीहरूको उपचारमा उनीहरूको त्यो चेनलाई घरसम्म पुग्न नदिने, कोही छ भनेपछि आइसोलेसनमा ल्याउने, यी कुराहरू अलिकता भएको छ जस्तो लाग्छ?
जति हुनुपर्ने त्यो भएन। अब नयाँ कुरो भएर नि अब गर्न नसकेको एउटा चाहिँ अब जति एक्टिभ भएर यो सम्बन्धित निकायहरूले गर्नुपर्ने हो, त्यसमा अब कमी कमजोरी छ। अब यो सबैले भनिराखेको मैले भनिराख्नुपर्ने छैन। अब अहिले चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ के गर्नु पर्यो भने अब शङ्का लाग्यो एकान्तवास एउटा बस्नु पर्यो, दोस्रो चाहिँ मास स्क्रिनिङ गर्नु पर्यो, शङ्का लागेको ठाउँमा टेस्टहरूको मात्रा बढाउनु पर्यो र अनि समस्याहरू छ भने चाहिँ सम्बन्धित ठाउँमा ल्याएर अनि उपचार गर्नु पर्यो। अब जटिलता भयो भने चाहिँ ल्याएर हामीले अस्पतालमा राखेर उपचार गर्ने कुरो त छँदैछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।